सबैजनालाई नमस्कार। आज चाहिँ म कक्षा 11 को भिडियो बनाउन गइरहेको छु। धेरैजना विद्यार्थीहरूले कक्षा 11 को फाइनल एक्जाम आउन लाग्यो सर, 11 को चाहिँ भिडियोहरू बनाइदिनुहोस् न भनेर रिक्वेस्ट गर्नुभयो। त्यही रिक्वेस्ट अनुसारले चाहिँ कक्षा 11 को भिडियो बनाउन गइरहेको छु र मुख्य गरी डेरिभेटिभ च्याप्टरलाई नै उहाँहरूले फोकस गर्नुभएको थियो, डेरिभेटिभको भिडियो बनाइदिनुहोस् सर भनेर। त्यो भएर चाहिँ मैले कक्षा 11 को डेरिभेटिभ अन्तर्गत भिडियो बनाउन गइरहेको छु। अब कक्षा 11 को डेरिभेटिभ भन्ने बित्तिकै हजुरहरूले फर्स्टमा हामीले डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल है, कहिलेकाहीँ क्वेसनमा कस्तो पनि हुन्छ भने find derivative from definition method पनि भनेको हुन्छ वा find derivative from first principle भनेर भनेको हुन्छ। त्यसमा मैले फर्स्टमा अल्जेब्रिक नर्मल क्वेसनहरूबाट सुरु गर्नेछु, त्यसपछि ट्रिगोनोमेट्रिक फङ्सनको क्वेसन गर्नेछु, एक्सपोनेन्सियल फङ्सनको एउटा क्वेसन र अनि होइन लगाथमेटिक फङ्सनको एउटा क्वेसन गर्नेछु है। त्यही भएर मैले फर्स्टमा टाइम वेस्ट नगरिकन डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल भनेर नर्मल एउटा अल्जेब्रिक फङ्सनको क्वेसन सुरु गरेको छु। यो क्वेसन हेर्नुहोस् फर्स्टमा है। अब म अलिकति फर्स्ट क्वेसनमा चाहिँ ल्याङ्ग्वेज पनि लेखेर गरिदिनेछु। त्यो क्वेसन नम्बर 1 मा दिएको क्वेसन हामीलाई के छ भने 3x square minus 2x plus 5, यसको हामीले डेरिभेटिभ निकाल्नु पर्नेछ, तर फर्स्ट प्रिन्सिपल मेथडबाट। यसको डेरिभेटिभ मात्रै भनेको भए हामीले सिधै 3 2 6x minus 2 भनेर लेख्न सक्थ्यौँ। त्यो चाहिँ हाम्रो होइन पावर फर्म, पावर रुलको फर्मुला युज गरेर गर्न सक्थ्यौँ भने फर्स्ट प्रिन्सिपलबाट गर्दा चाहिँ सुरुमा यो दिएको क्वेसनलाई why let गर्नु पर्यो। Let y equals to 3x square minus 2x plus 5। त्यसपछि डेरिभेटिभमा जहिले पनि हामी के गर्छौँ भने why let गरिसकेपछि होइन एक्स र वाइमा भएको चेन्जलाई चाहिँ हामी डेल्टा एक्स र डेल्टा why let गर्छौँ। यहाँ थोरै ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ। Let delta x and delta y be small increment in x and y respectively है। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि एक्समा भएको स्मल इन्क्रिमेन्टलाई डेल्टा एक्स लेट गऱ्यौँ, वाइमा भएको स्मल इन्क्रिमेन्टलाई डेल्टा why let गऱ्यौँ। त्यो भएर मैले यहाँ वाइसँग डेल्टा why थप्नु पऱ्यो, इक्वल्स टु 3 एक्ससँग डेल्टा एक्स थपिदिने, जहाँ एक्स छ त्यहीसँग प्लस डेल्टा एक्स गरिदिने, plus delta x whole square minus 2 bracket x plus delta x plus 5। त्यसपछि अब हामीले यहाँबाट डेल्टा वाइको भ्यालु निकाल्नुपर्ने हुन्छ, किन भन्दा डेरिभेटिभ डिवाई बाई डिएक्स भनेकै delta y by delta x हो। त्यही भएर फर्स्टमा हामीले डेल्टा वाइको भ्यालु निकाल्नुपर्ने हुन्छ। त्यो भएर डेल्टा why निकाल्नलाई मैले के गर्नु पऱ्यो भने डेल्टा why equals to गर्नको लागि वाइलाई उता लानु पऱ्यो। Delta y equals to 3 x plus delta x whole square minus 2 x plus delta x plus 5 minus यो वाइ उता गएर माइनस है बनाउनु पऱ्यो। अब मैले वाइको ठाउँमा भ्यालु रिप्लेस गरिदिन्छु है। अर डेल्टा why equals to मैले वाइको ठाउँमा भ्यालु रिप्लेस गर्दा के हुने भयो भने 3 ब्राकेटमा x plus delta x whole square हेर्नुहोस् है, माइनस यो टूले ब्राकेट खोल्दै पनि हुन्छ, 2x minus 2 delta x plus 5 minus, अब हामीले वाइको ठाउँमा वाइको भ्यालु राख्नु पऱ्यो। वाइको भ्यालु राख्दाखेरि वाइको भ्यालु त यो हामीले अघि लेट गर्दाखेरि त्यो भएर यो माइनसले सबै भ्यालुलाई साइन चेन्ज गरिदिन्छ, त्यो चेन्ज भएर 3x square सबै साइन चेन्ज हुन्छ, प्लस 2x 5 change भएर माइनस 5मा जान्छ। अर डेल्टा why equals to हेर्नुहोस् है, त्यसपछि हामीले यो 2x यो 2x cancel गर्न सक्यौँ, 5 5 क्यान्सल गऱ्यौँ होइन, 3 को 3। अब यहाँ x plus delta x whole square भनेको यसलाई हामीले ए प्लस बी होल स्क्वायरको फर्ममा चेन्ज गर्न सक्ने भयो। यसलाई a square plus 2 into x into delta x plus delta x square. अब पछाडिबाट हाम्रो बाँकी के छ भन्दाखेरि माइनस 2 डेल्टा एक्स रहेको छ, माइनस 3 एक्स स्क्वायर बाँकी रहेको छ। हेर्नुहोस् है, अब or delta y equals to थ्रीले bracket खोल्यौँ त, थ्रीले ब्राकेट खोल्दाखेरि 3 x square plus 3 2 जा 6 x dot delta x plus 3 delta x square minus 2 delta x minus 3 x square. अब यहाँ हामीले 3 x square 3 x square पनि क्यान्सल गर्न सक्यौँ, बाँकी रह्यो delta y equals to 6 x dot delta x plus 3 delta x square minus 2 delta x or Delta y equals to यहाँबाट हामीले डेल्टा एक्स कमन लिन सक्यौँ, डेल्टा एक्स बाँकी रह्यो 6x plus 3 delta x minus 2। अब अघि पनि मैले भनेको थिएँ डिवाई बाई डिएक्स, यसको डेरिभेटिभ डिवाई बाई डिएक्स भनेको चाहिँ delta y upon delta x हो। अब तपाईँले यो डेल्टा वाईको भ्यालु कहाँसम्म फाइन्ड गर्ने त भन्दाखेरि जबसम्म यता डेल्टा एक्स कमन आउँदैन, डेल्टा एक्स सिङ्गल रहँदैन, तबसम्म चाहिँ तपाईँले यो डेल्टा वाईको भ्यालु फाइन्ड गर्ने। जस्तो यहाँ डेल्टा एक्स कमन आयो नि, अब हामीले जस्तो dy by dx equal to delta y by delta x गर्दाखेरि डेल्टा एक्स र यो डेल्टा एक्स क्यान्सल गर्न सक्छौँ। त्यो भएर now by the definition of derivative, by the definition of derivatives, dy by dx equals to limit delta x belongs to 0 delta y by delta x। यो चाहिँ हाम्रो डेरिभेटिभ हो, dy by dx को फर्मुला भन्यो भने हुन्छ। यसलाई हजुरले डेफिनेसन, डेरिभेटिभको डेफिनेसन नै यही हो। त्यसो गर्दाखेरि हामीले के गर्न सक्यौँ, limit delta x belongs to 0 हैन। अब डेल्टा वाईको ठाउँमा हामीले के भ्यालु राख्न सक्यौँ त, delta x 6x plus 3 delta x minus 2 upon delta x, यो दुईटा क्यान्सल। अब हामीले डेल्टा एक्सको ठाउँमा भ्यालु 0 राखिदिन सक्यौँ। अघिको स्टेपमा जस्तो जहाँसम्म हामीले जबसम्म जस्तो त हजुरहरूले एउटा के कन्फ्युज हुन्छ भने यो डेल्टा एक्सको भ्यालु 0 कहाँ लगेर राख्ने त है, त्यो कुरा कन्फ्युज हुन्छ। त्यो भएर जब यो अपनको हाम्रो डेल्टा एक्स क्यान्सल भयो, अब डेल्टा एक्सको ठाउँमा 0 राख्यो भने अपनमा डेल्टा एक्स छैन। यदि अघि नै हामीले डेल्टा एक्स क्यान्सल नगरिकन डेल्टा एक्सको ठाउँमा 0 राखेको भए चाहिँ अपनमा 0 आउँथ्यो, यो अनडिफाइन हुन्थ्यो हैन। तर अब यहाँ चाहिँ अपनको डेल्टा एक्स क्यान्सल भइसकेपछि अब हामीले यो लिमिट लेखिराख्नु परेन, हामी डेल्टा एक्सको ठाउँमा भ्यालु राखिदिन्छौँ। 6x plus 3 into delta एक्सको ठाउँमा 0 माइनस 2 गर्दाखेरि हाम्रो एन्सर आयो 6x minus 2 है। यसरी चाहिँ हामीले यो 3x square minus 2x plus 5 को चाहिँ डेरिभेटिभ फर्स्ट प्रिन्सिपलबाट चाहिँ 6x minus 2। अघि मैले फर्स्टमा पनि भनेको थिएँ, हजुरहरूले केयर गर्नुभएको थियो कि थिएन। मैले यसलाई यदि हामीले पावर रुलबाट गरेको भए एकैचोटि एन्सर आउँथ्यो, पावर रुलबाट गरेको भए होइन यो पावर अगाडि आउँछ, 3 2 6x minus 2 answer आउँछ भनेको थिएँ। यहाँ पनि हाम्रो एन्सर 6x minus 2 नै आयो है। त्यो भयो। हामी सेकेन्ड क्वेसनमा जाउँ। सेकेन्ड क्वेसन चाहिँ मैले एउटा रुट अन्डर भएको क्वेसन गरिदिँदैछु, क्वेसन नम्बर 2। त्यसलाई पनि गर्ने तरिका एउटै हो हजुरहरूले, अनि you can solve by the same process. First you have to let this be x, let y equals to 1 upon root under 5x minus 2. The same process you have to follow here. Here also you have to write let, okay, I won't write this one because already I have written that language. The same language will be there. है, हजुरले अघि जे थियो ल्याङ्ग्वेज त्यही लेख्नुपर्ने हुन्छ है। Let delta x and delta y be in x and y respectively. The same language you have to write here, so that's why I have not written. Direct I will solve here. Y plus delta y equals to 1 upon root under 5x plus delta x minus 2. Already I have told you that when there is y, there should be plus delta y. When there is x, there should be plus delta x. जहाँ y छ y भएको ठाउँमा प्लस डेल्टा y गर्नुहुन्छ भने x भएको ठाउँमा प्लस डेल्टा x गर्नु पर्यो। अब हामीले डेल्टा y को भ्यालु निकाल्ने, to find value of y, delta y, we have to take y another side. So what we get here is 5x plus delta x minus 2. See here है, माइनस y। अब y को ठाउँमा भ्यालु रिप्लेस गरिदिउँ। Delta y equals to 1 by root under यो 5 ले ब्राकेट खोलिदिने हैन, 5x plus 5 delta x minus 2 minus y को ठाउँमा के राख्नु पर्यो, 1 upon root under 5x minus 2। है, now we have to take LCM. LCM लिँदाखेरि के हुन्छ भने delta y equals to, we have to take LCM here, root under 5x plus 5 delta x minus 2 dot another root 5x minus 2. Now here we have tried 1 multiplies to root under 5x minus 2 minus root under 5x plus 5 delta x minus 2. है, LCM लियौँ हामीले। Then delta y equals to root under 5x minus 2 minus root under 5x plus 5 delta x minus 2.
upon root under 5x plus 5 delta x minus 2 dot 5x minus 2 multiply. We have to multiply by conjugate because we should remove the root. है, यहाँ हामीले रुट हटाउनु पर्ने छ, त्यो भएर यसलाई कन्जुगेट भनेको बिचको साइन चेन्ज गरेर हामीले मल्टिप्लाई गर्छौँ। रुट अन्डर 5x minus 2, यो माइनसलाई चेन्ज गरेर हामी के गर्छौँ यहाँ? Plus root under 5x plus 5 delta x minus 2 whole upon root under the same we have to write here in denominator also, 5x minus 2 plus root under 5x plus 5 delta x minus 2. See this, right? Okay, now this two delta y equals to, these two are in the form of a square minus b square. There is a minus b, a plus b. So instead of a minus b, a plus b, we can use the formula a square minus b square. For that, I can write here root under 5x minus 2 whole square minus root under 5x plus 5 delta x minus 2 whole square. Right? Then you can write here the same, you can copy root under 5x plus 5 delta x minus 2 root under 5x minus 2 bracket root under 5x minus 2 plus root under 5x plus 5 delta x minus 2. See this. Now this square and root cancel, square and root cancel. Okay. Then what did we get is 5x minus 2. And this minus multiply inside the bracket, minus 5x minus 5 delta x minus minus plus 2. Then we have to copy this same root under 5x plus 5 delta x minus 2 dot root under 5x minus 2 bracket root under 5x minus 2 plus root under 5x plus 5 delta x minus 2. Now 5x 5x cancel, minus 2 plus 2 cancel. Delta y equals to minus 5 delta x upon the same you have to copy here also, root under 5x plus 5 delta x minus 2 dot 5x minus 2 bracket root under 5x minus 2 plus root under 5x plus 5 delta x minus 2. हेर्नुहोस् है यसलाई। अब बल्ल हाम्रो हेर्नुहोस् त, अघि मैले भनेको थिएँ नि डेल्टा एक्स चाहिँ छुट्टै हुनु पर्यो, ठिक छ। अब डेल्टा एक्स छुट्टै भयो। यो स्टेपमा पुगेपछि किन भन्दा माथि एउटा सिङ्गल छ, दुईवटा भएको हामीले कमन लिनु पर्थ्यो, एउटा सिङ्गल भएपछि यसलाई कमन लिनु पर्दैन। अब यदि हामीले तल आएको डेल्टा एक्स यो डेल्टा एक्सले क्यान्सल गर्न सक्छ भने हामी यहाँ के गयौँ, अब by the definition of derivative भनेर जानु पर्यो है। By the definition of derivatives, by the definition of derivatives, we can write here dy by dx equals to delta y by delta x or dy by dx. Delta y को ठाउँमा हामीले के लेख्न पायौँ? Minus 5 delta x upon root under 5x plus 5 delta x minus 2 dot root under 5x minus 2 root under 5x minus 2 plus root under 5x plus 5 delta x minus 2. हेर्नुहोस् है, अब हाम्रो अगाडिको एउटा डेल्टा एक्स त बाँकी छ, त्यो डेल्टा एक्सलाई हामीले यहीँ नै राखिदिए पनि हुन्छ, किनभने यो अपनमै बस्ने हो। यो अपनको डेल्टा एक्स यहाँ बस्यो अनि वाइको भ्यालु चाहिँ दुईवटा भयो। त्यसपछि हामीले यो डेल्टा एक्स र डेल्टा एक्स क्यान्सल गर्न पायौँ। अब यदि हामीले डेल्टा एक्सको भ्यालु 0 राख्यौँ भने यो अनडिफाइन हुँदैन। मैले अघिको क्वेसनमा पनि हजुरहरूलाई के भनेको थिएँ भने यदि डेल्टा एक्सको भ्यालु 0 राख्दाखेरि अपनमा 0 आउँदैन, त्यो एक्सप्रेसन चाहिँ अनडिफाइन हुँदैन भने त्यस्तो कन्डिसनमा अब हजुरहरूले डेल्टा एक्स हाम्रो यहाँ limit delta x belongs to 0 लेख्नुपर्ने हुन्छ है, limit delta x belongs to 0। अब यो गरेपछि हामीले डेल्टा एक्सको ठाउँमा 0 राख्न पायौँ। डेल्टा एक्सको ठाउँमा 0 राख्दाखेरि के हुने भयो भने हेर्नुहोस् त, or dy by dx equals to minus 5, ल डेल्टा एक्सको ठाउँमा 0 राखिदिउँ, root under 5x plus 5 into 0 minus 2 dot root under 5x minus 2 Bracket root under 5x minus 2 plus root under 5x plus 5 into 0 minus 2, or dy by dx equals to minus 5। यो दुईटाबाट यहाँ 0 भयो भने हामीलाई बाँकी रहने भयो root under 5x minus 2, यहाँबाट पनि root under 5x minus 2। हेर्नुहोस् है, यो दुईटालाई हामीले ब्राकेटभित्रबाट root under 5x minus 2 plus root under 5x minus 2, or dy upon dx equals to minus 5। यो दुईटा रुट रुट मल्टिप्लाई गर्दा रुट हट्यो, बाँकी रह्यो 5x minus 2। त्यसपछि यो दुईटा जोड्दाखेरि 2 root under 5x minus 2, or dy upon dx equals to minus 5 upon यो टूलाई अगाडि ल्याउँ, 5x minus 2 को पावरमा, यसको पावरमा केही नहुँदाखेरि 1 हुन्छ, प्लस यसको पावर, यो रुट भनेको पावरमा 1/2 हुन्छ, त्यही भएर पावरमा 1 प्लस 1/2 हुने भयो, or dy by dx equals to minus 5 upon 2 bracket 5x minus 2 power यो टूले वानलाई मल्टिप्लाई गर्दाखेरि 2 1 जा 2 प्लस 1 गर्दाखेरि 3/2। यसरी चाहिँ हाम्रो एन्सर आउँछ। यसमा हजुरहरूले मेन दुईवटा कुरा सम्झिनु पऱ्यो है। एउटा जस्तो हामीले small increment on y and एक्सलाई delta y र डेल्टा एक्स लेट गर्ने बित्तिकै वाइसँग डेल्टा why plus गर्नु पऱ्यो, जहाँ यक्स छ यक्ससँग डेल्टा एक्स प्लस गर्नु पऱ्यो है। एउटा कुरा त्यहाँ सम्झिनु पऱ्यो हजुरहरूले। भनेपछि अर्को कुरा कहाँनिर भने यो स्टेपमा एलसिएम लिउँ। एलसिएम लिनु त हजुरहरूले क्लास 8, 9, 10बाट सिक्दै आउनु भएको छ, त्यस्तो खासै गाह्रो हुँदैन होला जस्तो लाग्छ मलाई यो स्टेपमा एलसिएम लिनको लागि। हजुरहरूलाई एलसिएम लिइसकेपछि चाहिँ होइन, अनि जब यो माथि रुट आउँछ भने यो रुटलाई रिमुभ गर्नको लागि चाहिँ हामीले के गर्यौँ, यसको बिचको साइन चेन्ज गरेर माथि पनि मल्टिप्लाई गऱ्यौँ होइन। हामीले चाहिँ यो माथिको न्युमिनेटरमा चाहिँ रेसनलाइज, सधैँ डिनोमिनेटर रेसनलाइज गर्नुपर्छ भन्ने होइन है। हामीले नर्मल्ली चाहिँ के हुन्छ भने रेसनलाइजिङ the denominator भनेर डिनोमिनेटर रेसनलाइज गरिरहेको हुन्छौँ, तर हामीले डिनोमिनेटरलाई होइन, जहाँ न्युमिनेटरको रुट हटाउनु छ भने न्युमिनेटरकै साइन चेन्ज गरेर डिनोमिनेटर र न्युमिनेटरलाई मल्टिप्लाई गर्ने, यसरी चाहिँ रेसनलाइज गर्नुपर्ने हुन्छ। यो रेसनलाइज गरेपछि त यो स्क्वायर बी स्क्वायरको फर्मुलामा गयो। त्यो फर्मुला गएपछि हामीले मुनिको सेम सार्यौँ, यो स्टेप पनि सेम सार्यौँ, यो स्टेप पनि सेम सार्यौँ। मैले अघि पनि भने जब डेल्टा एक्स सिङ्गल हुन्छ भने अनि हामीले बल्ल यो dy by dx equal to limit delta x belongs to 0 होइन, डेल्टा वाइ डेल्टा एक्सको फर्ममा जाने, त्यसपछि डेल्टा एक्स डेल्टा एक्स क्यान्सल हुन्छ, अनि बाँकी रहेको ठाउँमा चाहिँ हामीले के गर्न सक्यौँ, डेल्टा एक्सको ठाउँमा 0 रिप्लेस गर्ने। मैले अघि पनि भनेको छु, यदि डेल्टा एक्सको ठाउँमा 0 राख्दा अपनमा 0 आएर अनडिफाइन हुँदैन भनेपछि बल्ल हामीले डेल्टा एक्सको ठाउँमा 0 राख्न सक्छौँ र लास्टमा यसलाई हामीले सिम्प्लिफाई गरेर यो एन्सर निकाल्यौँ। अब हामी अर्को ट्रिगोनोमेट्रिक फङ्सनको क्वेसनहरूलाई कसरी सल्भ गर्ने भनेर म फर्स्ट प्रिन्सिपल मेथडबाटै हो, तर ट्रिगोनोमेट्रिक फङ्सनलाई, त्यसको लागि हजुरहरूले यो एउटा फर्मुला एकदम केयरफुल गर्नुहोस् त। हेर्नुहोस् त, यो फर्मुला हुन चाहिँ हजुरहरूले अगाडि लिमिटा पनि युज गरिसक्नु भएको हो है। लिमिटा चाहिँ प्रायः जसो यहाँ थिटा बिलोङ्स टु 0 हुन्थ्यो and sine theta by theta equals to 1 हुन्छ है। यो भनेको चाहिँ कस्तो भने सधैँ यहाँ यक्स नै आउनुपर्छ भन्ने छैन, थिटै आउनुपर्छ भन्ने छैन। यदि यहाँ एएक्स, यहाँ पनि एएक्स, यहाँ पनि एएक्स, यहाँ जे छ यहाँ पनि त्यही हुनु पर्यो, यहाँ पनि त्यही हुनु पर्यो, यहाँ रेसियो साइन हुनु पर्यो, त्यो छ भने त्यसको ठाउँमा हामीले 1 लेख्न पाउँछौँ है। अहिले हामीले सल्भ गर्दै जाँदाखेरि यो फर्मुला युज गर्नको लागि सधैँ यहाँ यक्स नै आउँछ, यहाँ यक्स नै आउँछ भन्ने छैन है। यहाँ डेल्टा एक्स आएर यहाँ डेल्टा एक्स आएर यहाँ डेल्टा एक्स आयो भने पनि त्यसको भ्यालु 1 हो। मात्र तपाईँले के बुझ्नु पर्यो भने यो, यो र यो, यो तिनवटामा एउटै हुनु पर्यो र यहाँ रेसियो साइन हुनु पर्यो, त्यो भयो भने 1 हो। अब मैले यो ट्रिगोनोमेट्रिक फङ्सन यो क्वेसन सल्भ गर्न गएँ है। सुरुमा मैले के गरिदिएँ भने 1 number let y equals to tan x minus b, see here है। Always we have to let y, then let, यो मैले ल्याङ्ग्वेज अघि पनि लेखिसकेको छु, त्यही भएर मैले लेख्दिनँ। Delta x and delta y be small increment in x and y respectively भनेर हजुरले अहिले ल्याङ्ग्वेज सार्नु होला। त्यसपछि हामीले के गर्छौँ, y plus delta y equals to tan a एक्सको ठाउँमा x plus delta x minus b। हेर्नुहोस् है, त्यसो गर्दा के हुने भयो भन्दा यहाँ y plus delta y equals to tan होइन, this a multiplies inside the bracket, what do you get here, ax plus a delta x minus b।
Then to find value of delta y, what do we do? Or delta y equals to tan ax plus a delta x minus b minus y. Let's replace the value of y. What do we get? Y equals to tan ax plus a delta x minus b minus, instead of y, we have already read tan ax minus b. Okay. Now, this is the ratio of tan. Already I have told you formula that we have to use this formula of sine. So, we should change this tan in the ratio of sine and cos. That's why we know that what is the formula of tan? We know this formula, tan theta equals to sine theta by cos theta. That's why in both of them we will change in the form of sine and cos. See here, eh? Or delta y equals to, while changing in the form of sine and cos, what do we get? Sine ax plus a delta x, ax plus a delta x minus b upon cos ax plus a delta x minus b minus, again that second one also, tan, instead of tan ax minus b, we can write sin ax minus b upon cos ax minus b. Now let's take LCM. What do we get? Or delta y equals to sine, so first we have to write here denominator that cos ax plus a delta x minus b dot cos ax minus b. Then you know that how to take LCM. After taking both of them, this cos ax minus b multiplies to this one, sin ax plus a delta x minus b, this multiplies by cos ax minus b minus this sin ax minus b multiplies to cos ax plus a delta x minus b. Now once see this properly, it is in the form of sin a cos b minus sin b cos a, or sin a cos b minus cos a sin b. See this, here I have written sin a cos b minus cos a sin b. It is the formula of sin a minus b. So we can change this numerator in the form of sin a minus b, or delta y equals to sin a means what is a? Ax plus a delta x minus b minus what is b? Ax minus minus plus b upon, we have to write this same, cos ax plus a delta x minus b cos ax minus b. Then this ax is cancelled, minus b plus b cancelled. What is left here? Delta y equals to sin a delta x upon cos ax plus a delta x minus b cos ax minus b. Now we can use the definition of derivative. We can write here by the definition of derivatives. By the definition of derivative, we can write dy by dx equals to limit delta x belongs to 0 delta y upon delta x. Now instead of delta y, we can write sin a delta x, sin a delta x upon cos, here is delta x, first write delta x dot cos ax plus a delta x minus b dot cos ax minus b equals to, now here limit delta x belongs to 0 equals to limit delta x belongs to 0. Already I have told you that this formula should be used here, है। यो फर्मुला हामीले युज गर्नुपर्छ भनेर मैले अघि हजुरहरूलाई भनेको थिएँ नि। अब यसलाई है यहाँ दिएकोलाई हामीले त्यो फर्ममा लानको लागि यहाँ त के आयो भन्दा माथि त साइन ए डेल्टा एक्स आयो भनेपछि अब मैले फर्स्टमा के लेख्छु हेर्नुहोस् ल, म कसरी चेन्ज गर्छु। Sine A delta x. मैले के भनेको थिएँ हैन, ए डेल्टा एक्स। अब यहाँ हामीले के लेख्न मिल्छ भने if delta x belongs to 0, delta x 0 हुन्छ भने डेल्टा एक्सलाई हामीले जेले मल्टिप्लाई गर्यौँ भने त्यो पनि जिरो हुन्छ। मैले यो अगाडि ए थप्न मिल्छ डेल्टा एक्सको अगाडि। यदि delta x belongs to 0 हुन्छ भने ए डेल्टा एक्स पनि बिलोङ्स टु जिरो हुन्छ। अब अपनमा मलाई के चाहियो भन्दा यहाँ पनि ए डेल्टा एक्स राख्थेँ मैले, यहाँ पनि ए डेल्टा एक्स राख्थेँ भने यहाँ पनि मैले के राख्नु पर्यो, ए डेल्टा एक्स। अब हेर्नुहोस् त, यो ए त मैले आफै थपेको नि, तल त थिएन डेल्टा एक्स भनेपछि यो एलाई क्यान्सल गर्न मैले के गर्छु भने यहाँ मल्टिप्लाई ए गरिदिन्छु। यो एलाई, यो ए आफै थपेको यो ए किन थप्यो बुझ्नु पर्यो हजुरले। यो ए किन थप्यो भन्दा माथि ए डेल्टा एक्स आयो, तल पनि हामीलाई ए डेल्टा एक्स नै चाहियो, तर यहाँ माथि डेल्टा एक्स मात्रै थियो, ए डेल्टा एक्स बनाउनु मैले यहाँ ए थप्दिएँ। यहाँ ए थपेपछि यसलाई क्यान्सल गर्न यहाँ ए थपिदिएको, यो दुईवटा क्यान्सल भयो भने त माथिको स्टेप हुन्छ। त्यो भएर यहाँ ए डेल्टा एक्स राखेको भएर यो एलाई क्यान्सल गर्नको लागि चाहिँ मैले यता ए थप्दै इन्टु, अब यो सबै तल आइसकेपछि मैले माथि वान लेख्दै, अपनमा त यो हाम्रो बाँकी छ, बाँकी रहेकोलाई यतापट्टि राखिदिउँ, cos ax plus a delta x minus b cos ax minus b। हेर्नुहोस् है, अब इक्वल्स टु, अब हामीले यसको ठाउँमा मैले अघि भनेको यसको भ्यालु त वान हो, वान इन्टु ए। अब यहाँ डेल्टा एक्सको भ्यालु राख्न पाइयो, किन भन्दा अब डेल्टा एक्स राख्यो भने अपनमा जिरो आउँदैन। त्यो भएर डेल्टा एक्सको भ्यालु राख्नको लागि अब मैले यो limit delta x belongs to zero लेखिनँ, one upon cos ax plus a into zero minus b dot cos ax minus b। हेर्नुहोस् त, अब यो मल्टिप्लाई गर्दा माथि ए आयो, तल हाम्रो कस एएक्स माइनस बी, अर्को पनि कस एएक्स माइनस बी गर्दाखेरि a upon cos square ax minus b, अपनमा cos square आयो भने त्यसलाई हामीले सेक स्क्वायर वा यसलाई हामीले यस्तो पनि लेख्न सक्यौँ, a into one upon cos square ax minus b, त्यो भनेको a into one upon cos square भनेको हामीले क्लास नाइनमा पढेको थियौँ, वान अपन कस भनेको रेसिप्रोकल रिलेसनमा, त्यो भनेको सेक हो। त्यही भएर वान अपन कस स्क्वायरको ठाउँमा मैले लेखिदिएँ sec square ax minus b। सब हजुरले मेन के बुझ्नु पर्यो भने क्वेसनले टेन दिएको थियो, तर हामीले युज गर्नुपर्ने फर्मुला साइनको फर्ममा छ। त्यो भएर टेनलाई हामीले यसरी साइन बाई कस गरेर साइन र कसमा लाने र एलसिएम लिएपछि माथि यो साइन ए माइनस बीको फर्मुलामा लगेको छ। एकदम ध्यान दिएर बुझ्नुहोस्, मैले यहाँ फर्मुलामा लेखिदिएको छु। साइन ए माइनस बी भनेको साइन ए, यसलाई ए सम्झिनुहोस्, यसलाई बी सम्झिनुहोस्, sine A cos B minus cos A sine B गरेर चाहिँ यसलाई हामीले साइन ए माइनस बीको फर्मुलामा लग्यौँ है। यो त्यस्तो धेरै गाह्रो छैन हजुरहरूले। त्यसपछि चाहिँ यो फर्मुला युज गरिसकेपछिको स्टेपहरू त सजिलो छ। यहाँ कसरी यो ए किन राखेँ मैले, यहाँ किन ए आयो भनेर मैले बुझाइसकेँ हजुरहरूलाई। यो दुइटा सेम हुनुपर्ने भएको भएर चाहिँ मैले होइन यो दुइटा सेम बनाउनु यहाँ ए राख्दै, यहाँ ए राखेपछि यो एलाई क्यान्सल गर्नको लागि मैले यतापट्टि ए राखिदिएको छु। यति कुरा चाहिँ हजुरहरूले बुझ्नु पर्यो। ओके, अब ट्रिगोनोमेट्रिक अर्को क्वेसन छ, मैले 2 number question root under sec x। यसलाई पनि फर्स्टमा हामीले गर्ने के भन्दाखेरि let y equals to root under sec x है। Then let the same language you have to write delta x and delta y be in small increment in the x and y respectively. Then we can write here y plus delta y equals to root under sec x plus delta x. Okay. Then we can find the value of y, or delta y equals to root under sec x plus delta x minus y. Then we can write delta y equals to root under sec x plus delta x. Instead of y, we can replace the value root under sec x. Now this one also we have to change in the form of sine and cos, because already I have told you we have to use this formula for solving the trigonometric function question. For that, the sec should be changed in the form of sine and cos. So instead of sec, we can write 1 upon cos, or delta y equals to 1 upon cos root under, instead of sec we can write 1 upon root under cos x plus delta x minus 1 upon root under cos x. Then we can take LCM the same process, delta y equals to root under cos x plus delta x dot root under cos x. Now take LCM, this 1 multiplies to here, root under cos x minus 1 multiplies to this root under cos x plus delta x. Here also the same event we got in previous question also. This second one question we have got there. Now we have to remove this root. To remove this root, we should multiply by conjugate. यसको रेसनलाइज गरेर रेसनलाइजिङ फ्याक्टरले मल्टिप्लाई गर्नुपर्ने भयो। डेल्टा y equals to, हेर्नुहोस् है, root under cos x minus root under cos x plus delta x upon root under cos x plus delta x dot root under cos x into, यसलाई हामीले मल्टिप्लाई गर्दाखेरि root under cos x plus root under cos x plus delta x upon root under cos x plus root under cos x plus delta x। यहाँ हेर्नुहोस् एकचोटि अझै पनि, यो बिचमा माइनस भएको भएर यो माइनसको ठाउँमा मैले साइन चेन्ज गरेर मल्टिप्लाई गरिदिएँ। त्यसो गर्दाखेरि यो a plus b, a minus b भएर दुईतिरको रुट क्यान्सल भयो है। Delta y equals root cancel हुँदा यहाँ के बाँकी रह्यो त? Cos x minus cos x plus delta x. That numerator we have to write at the same. यही कपी गर्ने माथिकोलाई नि, root under cos x plus delta x dot root under cos x bracket root under cos x plus root under cos x plus delta x. Now see, okay, or delta y equals to, अब यो माथिकोमा चाहिँ हामीले क्लास 10मा पढेको एउटा फर्मुला युज गर्नुपर्ने भयो। यहाँ त्यो फर्मुला के थियो हामीले क्लास 10मा भने cos c minus cos d equals to minus 2 sin minus, मैले अलिकति यताबाट लेखेँ, हेर्नुहोस् त formula, cos c minus cos d equals to minus 2 sin c plus d by 2 sin c minus d by 2। कति ठाउँमा चाहिँ यो फर्मुलालाई कसरी पनि हजुरहरूले बुकमा पनि भेट्नुहुन्छ, टिचरहरूले पनि पढाउँदाखेरि यहाँ माइनस नराखेर यसलाई डी माइनस सी गर्नुभएको पनि भेट्नुहुन्छ है। यता माइनस टू नराख्ने, माइनस नराख्ने, यहाँ 2 sin c plus d by 2, यता sin d minus c by 2 गरेको पनि हुन्छ। त्यसैलाई उल्ट्याएर हामीले अगाडि माइनस राखेको, त्यो माइनस उता पछाडि लाने हो भने त्यसलाई डी माइनस सी बनाउँछ। अब त्यो फर्मुलामा लाँदाखेरि यो के हुने भयो त भन्दाखेरि minus 2 sin x plus x plus delta x by 2, यो चाहिँ सी, यो चाहिँ d by 2 dot sin c minus d गर्दाखेरि साइन ब्राकेटमा राख्थ्यौँ, अलिक सजिलो हुन्छ बुझ्नलाई हामीलाई, sin x minus x minus delta x by 2। हेर्नुहोस् है, अब अपनमा जे छ हजुरले यही साथ दिने हो यसलाई, cos x plus delta x dot root under cos x, this one also you have to copy as the same, cos x plus root under cos x plus x plus delta x. Okay, or delta y equals to, now what can you get here? Minus 2 sin, यहाँ त दुईटा x x जोड्यो, 2x plus delta x by 2 sin x x cancel, minus delta x by 2 upon cos root under cos x plus delta x, you have to copy as the same, root under cos x dot root under cos x plus root under cos x plus delta x. Okay, और हामीले यो माइनस हटाउन यो माइनस हटाइदिउँ एकैचोटि। डेल्टा y equals to, मैले माइनस हटाएर यसलाई अगाडि ल्याएर राख्ने, sine delta x by 2 है, 2 sine delta x by 2। यहाँ हाम्रो के बाँकी रह्यो त भन्दाखेरि साइन टूले डिभाइड गर्दाखेरि x plus delta x by 2, अपनको त्यही जे छ त्यही सार्नु होला हजुरहरूले, root under cos x plus delta x dot root under cos x dot root under cos x plus root under x plus root under cos x plus delta x plus root under cos x plus delta x। अब हामीले यहाँ हेर्नुहोस् त, साइन एक्स बाई टू, अघि मैले यस भनेको जस्तै ठाउँमा यहाँ डेल्टा एक्स बाई टू आउँदैछ। अब यसलाई हामीले होइन, ऊ त्यो फर्मुला बनाउन सक्छौँ। त्यही भएर अब हामी बाई the definition of डेरिभेटिभमा जाउँ। By the definition of derivatives, by the definition of derivatives के गरिदियो भने डेल्टा, होइन, dy by dx equals to limit delta x belongs to 0 delta y by delta x equals to limit delta x belongs to 0। अब यसलाई हामीले के गर्छौँ? 2 sin delta x by 2 sin x plus delta x by 2 upon root under cos x plus delta x dot root under cos x ब्राकेटमा cos x plus root under cos x plus delta x। है। अब हामीले यसलाई फर्मुलाको फर्ममा युज गर्नलाई मैले के गरिदिएँ भने साइन, होइन, delta x by 2 belongs to 0। हेर्नुहोस्, यहाँ डेल्टा एक्स बाई टू भएकोर मैले यहाँ राखेको थिएँ, किन भन्दा if delta x belongs to 0, then by two गर्दाखेरि पनि त्यसको भ्यालु जिरै हुन्छ। यहाँ मैले के लेखिदिएँ? साइन, यहाँ हाम्रो डेल्टा एक्स छ है अगाडि। यहाँ मैले के लेखिदिएँ भने sine delta x by two upon, अपनमा हाम्रो डेल्टा एक्स त छ, डेल्टा एक्स, तर हामीलाई त बाई टू चाहियो नि त। त्यही भएर मैले यहाँ डेल्टा एक्स अपन टू थपिदिएँ। इन्टु यो टूलाई क्यान्सल गर्न मैले यहाँ के राखिदिएँ? यहाँ वान बाई टू। यो वान बाई टू भनेको चाहिँ यो अपनको टूलाई क्यान्सल गर्नको लागि यहाँ वान बाई टू राखेको। अब यो वान बाई टू भनेको चाहिँ हाम्रो माथि चाहिँ के बाँकी छ त भन्दा यो एउटा टू बाँकी छ, यो बाँकी छ sine x plus delta x by two upon यो पुरै बाँकी छ है। तलको चाहिँ यही सेम सार्नु पऱ्यो हामीले। डेल्टा एक्स यता गयो, बाँकी रहेछ root under cos x plus delta x, अर्को रुटमा कस एक्स ब्राकेट, मैले यताको मेटिदिएँ, यो अघि हजुरहरूले लेखिसक्नु भएको छ, यताको साइड मेटिदिएँ मैले, bracket root under cos x plus root under x plus delta x। अब हामीले यसको ठाउँमा वान लेख्न मिल्यो। यो टू टू क्यान्सल भयो, यसको ठाउँमा वान लेख्न पायो। भनेपछि हाम्रो वान इन्टु, अब डेल्टा एक्सको ठाउँमा जिरो राख्दाखेरि अपन जिरो आउँदैन, डेल्टा एक्सको ठाउँमा जिरो भ्यालु राखिदिउँ त के हुन्छ? Sine x plus zero by two upon, तल हेर्नुहोस् त के हुन्छ तल, root under cos x plus zero dot root under cos x ब्राकेटमा root under cos x plus, हाम्रो कस पनि हुन्छ, कस एक्स प्लस कस के हुनु पर्यो, cos x plus delta x। यसलाई हजुरले सजिलोसँग यसरी पनि लेख्न मिल्छ, cos root under x plus delta x। Delta एक्सको ठाउँमा यहाँ जिरो राख्न पाइयो। त्यसो भए हाम्रो के के बाँकी रह्यो त तल अपन हेर्नुहोस् त। अब अपनमा के के बाँकी रह्यो भने यो भनेको जिरो भइहाल्यो, माथि बाँकी रह्यो हाम्रो साइन एक्स है, इक्वल्स टु साइन एक्स आयो। तलबाट के आउने भयो? यो रुटभित्र यो जिरो भइहाल्यो, यहाँ रुट अन्डर कस एक्स भयो, रुट अन्डर कस एक्स, यताबाट पनि रुट अन्डर कस एक्स नै भयो, dot root under cos x। भित्रबाट के आउने भयो भने यो दुईटालाई गर्दाखेरि root under cos x plus root under cos x, भित्रबाट आउने भयो root under cos x plus root under cos x। हेर्नुहोस् है, इक्वल्स टु, अब यो के हुने भयो, माथि आयो साइन एक्स, तल के भयो, दुईटा कस एक्स कस एक्स मल्टिप्लाई गर्यो, root cos x root cos x multiply त रुट हट्यो, बाँकी रह्यो कस एक्स, भित्रबाट आयो two root under cos x। त्यसो गर्दाखेरि हामीले यसलाई टूलाई अगाडि ल्याएर वान बाई टू बनाऊँ होइन, त्यसपछि साइन एक्स बाई कस एक्सलाई एक ठाउँ राखिदिउँ, dot one upon root cos एक्सलाई एक ठाउँ राखिदिउँ। हेर्नुहोस् त, यो टू अगाडि आएर बस्यो, sine x by cos x एक ठाउँ, यो मैले फर्मुलामा लानलाई मिलाएको है। त्यसले गर्दा one by two sine x by cos x भनेको tan x, one by root cos x भनेको रुट अन्डर सेक एक्स हो।
यसरी चाहिँ हामीले एन्सर निकाल्न सक्यौँ। त्यस्तो हजुरहरूलाई यो एउटा स्टेप, यो रेसनलाइज गरेको स्टेप हजुरहरूले मेन बुझ्नु पऱ्यो। त्यसपछि यो बाई टू, यहाँ डेल्टा एक्स बाई टू भएको भएर चाहिँ डेल्टा एक्स बाई टू निकाल्नलाई हामीले यहाँ वान बाई टू थपिदियौँ। र यो चाहिँ हजुरहरूले के हुन्छ भने यहाँ एएक्स छ भने यहाँ एएक्स बिलोङ्स टु जिरो लेख्न मिल्छ क्या। If delta x belongs to zero भइसकेपछि यसलाई जेले मल्टिप्लाई गरे पनि त्यसको भ्यालु जिरो हुन्छ र डेल्टा एक्सलाई जेले डिभाइड गरे पनि त्यसको भ्यालु जिरो हुन्छ। यो कुरा चाहिँ हजुरहरूले अघिको मैले एएक्स राखेको थिएँ, यहाँ एक्स बाई टू राखिदिएँ भनेपछि डेल्टा एक्सलाई मल्टिप्लाई गरे पनि जिरो हुँदो रहेछ, डिभाइड गरे पनि जिरो हुँदो रहेछ है। यति कुरा चाहिँ हजुरहरूले बुझ्नु पर्यो। र लास्टमा एन्सर चाहिँ यसलाई हामीले 10 होइन, सेकको एन्सरलाई 10 र सेकको फर्ममा लग्यौँ। हामी एक्सपोनेन्सियल फङ्सनको एउटा क्वेसन सल्भ गर्न गइरहेको छौँ। एक्सपोनेन्सियल फङ्सनको लागि होइन, मैले यो हजुरलाई एउटा फर्मुला लेखिदिएको छु। यो फर्मुला हाम्रो एकदम बढी युज हुन्छ एक्सपोनेन्सियल फङ्सनको लागि चाहिँ है। यो formula limit x belongs to zero e power x minus one upon x, यहाँ पावरमा जे छ अपनमा पनि त्यही हुनु पऱ्यो। यहाँ एक्स यहाँ जे छ होइन, यो, यो र यो, यो तिनवटा एउटै भयो भने र यहाँ तल एक्सपोनेन्सियल ई हुनु पऱ्यो होइन। ई पावर एक्स एक्सपोनेन्सियल फर्ममा चाहिँ पावर एक्स भएर माइनस वान अपन एक्स भयो भने त्यसको भ्यालु वान हुन्छ है। यो फर्मुला चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। यसको क्वेसन म सल्भ गरिदिइहालेँ। फर्स्टमा see here, let y equals to e power px plus q. Now what do we write here? So let delta x and delta y be small increment in x and y respectively. Then what do we do? Y plus delta y equals to e power p x plus delta x plus q, or y equals to e power px plus p delta x plus q minus y. So here delta y, and delta y equals to e power px plus p delta x plus q minus, instead of y we can replace e power px plus q, or delta y equals to, from these two we can take common e power px plus q, then what is left there? E power px plus q चाहिँ कमन आयो, यहाँ बाँकी रह्यो e को पावरमा p delta x minus 1। अब हामीले यदि यसको अपनमा डेल्टा एक्स भयो भने त्यसलाई फर्मुलामा लान सक्छौँ। त्यही भएर बाई the definition of डेरिभेटिभमा गइहाल्ने। By the definition of derivative, by the definition of derivatives, we can write here dy by dx equals to limit x belongs to 0, so delta x belongs to 0, delta y upon delta x. Okay, equals to limit delta x belongs to 0, instead of delta y you can write e power px plus q e power p delta x minus 1 upon delta x. Now we can change this in the form of formula like this, limit यहाँ e को पावरमा p delta x छ, त्यही भएर मैले डेल्टा x लाई पनि p delta x belongs to 0, यो मैले अघिदेखि हजुरहरूलाई भन्दैछु, if delta x belongs to 0 then anything multiplied by delta x also belongs to 0. Delta x 0 हुन्छ भने डेल्टा x लाई जेले मल्टिप्लाई गर्यो भने त्यसको भ्यालु 0 हुन्छ। अनि यसलाई फर्मुलामा लाँदाखेरि त्यहाँ e power p delta x minus 1 upon p delta x। अब एउटा कुरा चाहिँ यहाँ हेर्नुहोस् त, यो p मैले आफै थप्दिएँ किन भन्दा अघि अपन डेल्टा x मात्रै थियो, यो p आफै थपेको भएर यसलाई क्यान्सल गरेर मैले यहाँ मल्टिप्लाई बाई p गरिदिएँ डट। अब हाम्रो अघिको बाँकी छ अगाडि e power px plus q। त्यसपछि हामीले के लेख्न मिल्यो, लिमिट, यसलाई त लेख्नै परेन है। अब यसको ठाउँमा हामीले यसको भ्यालु त 1 त्यहाँ लेखिसकेको छु, मैले अघि फर्मुला पनि बुझाइदिएको छु हजुरहरूलाई है, यसको भ्यालु 1 हुन्छ भनेर। मेन मैले के भनेको थिएँ, यो, यो र यो, यो तिनवटा एउटै हुनुपर्छ, यहाँ पनि पी डेल्टा एक्स, यहाँ पनि पी डेल्टा एक्स, यहाँ पनि पी एउटै छ भने त्यसको ठाउँमा मैले 1 लेख्न मिल्यो। 1 into p e power px plus q, p अगाडि ल्याउँ, p dot e power px plus q। यसरी हामीले यसको एन्सर निकाल्न सक्यौँ। र त्यस्तो धेरै एक्सपोनेन्सियल फर्मको क्वेसन चाहिँ अलिकति सजिलो हुन्छ। एउटा लास्ट होइन, फर्स्ट प्रिन्सिपलको लास्ट क्वेसन लोगारिथमिक फङ्सनको चाहिँ मैले एलएनएक्स लग एक्सको सल्भ गर्न गएँ। यसको लागि चाहिँ हामीले यो फर्मुला हुन्छ र यो एलएनएक्स यसको चाहिँ यो फर्मुला कहाँ युज गर्ने भनेर अलिकति स्टुडेन्टहरूले प्रायः जसो मैले धेरै जसो स्टुडेन्टहरू चाहिँ यो कन्फ्युज भएको देखेको छु है। त्यो भएर चाहिँ अलिक बढी ध्यान दिएर हेर्नु होला है यसमा। अब मैले फर्स्टमा के गर्छु भने let y equals to ln x गर्ने नै हो। त्यसपछि हामी के गर्छौँ, Let delta x and delta y be small increment in x and y, त्यही लेखिदिने हो। त्यसले गर्दा y plus delta y equals to ln x plus delta x हुन्छ हैन। हामीले डेल्टा y को भ्यालु निकाल्नलाई ln x plus delta x minus y लाई उता लानु पर्यो। Delta y equals to x plus delta x minus y को ठाउँमा हामीले लेख्न मिल्यो ln x है। त्यसपछि यसलाई डेल्टा y equals to हामीले के गर्न सक्छौँ भने लगमा हजुरहरूले एउटा यस्तो रुल छ क्या, जस्तो लग a upon b भनेको log a minus log b यस्तो हुन्छ। यो एउटा रुल हुन्छ। त्यो रुल अनुसारले चाहिँ मैले ठ्याक्कै यस्तो उल्ट्याएँ, यो माइनसको ठाउँमा चाहिँ मैले यसलाई डिभाइडको फर्ममा ल्याएँ, ln x plus delta x by x, delta y equals to ln यो यसलाई यसले डिभाइड त 1 भयो, 1 प्लस डेल्टा माथि delta x, delta x by x। ल अब हामी यसलाई डेफिनेसनको फर्ममा गइहाल्यौँ। By the definition of derivatives, by the definition of derivatives के गर्न पायौँ हामीले, dy by dx equals to limit delta x belongs to 0 delta y upon delta x। यसलाई हामीले के गर्न सक्यौँ, limit delta x belongs to 0 delta y भनेको ठाउँमा ln 1 plus delta x by x upon delta x। अब मैले यसलाई है यो फर्मुलाको फर्ममा लानको लागि मैले के गरिदिने भयो भने अझ हेर्नुहोस् एकचोटि, limit delta x belongs to 0 थियो, यहाँ हाम्रो यहाँ भित्रपट्टि डेल्टा एक्स बाई एक्स आएको छ भने मैले अगाडि के गरिदिएँ भने 1 बाई एक्स राखेर यसलाई एक्स बाई डेल्टा एक्स है। त्यसपछि हाम्रो के छ, ln 1 plus delta x by x। त्यसपछि अर्को हामीले फर्मुला के पढेको छौँ भने ए लग बी छ भने यसलाई हामीले नि लग बी पावर ए भनेर लेख्न मिल्छ क्या। यो अगाडि भएको यो मल्टिप्लाईको फर्ममा भएकोलाई चाहिँ हामीले पावरमा लगाएर राख्न मिल्छ त्यो लगको रुलमा। त्यो भएर मैले यहाँ पनि त्यसैलाई लग्दै equals to limit delta x belongs to 0, त्यसपछि 1 बाई एक्स, त्यो यसलाई पावरमा लग्दै मैले ln 1 plus delta x by x पावरमा लगेर एक्स बाई डेल्टा एक्स राख्दै है। त्यसपछि यो 1 बाई एक्सलाई हामीले अगाडि ल्याउन पनि मिल्छ। अब मैले के गरिदिएँ भने यो पावरमा भएको यसलाई चाहिँ मैले एन लेट गरिदिएँ। यसलाई हामीले लिमिट के गर्न सक्यौँ भने लेट भन्दा पनि पुटिङ गरिदिउँ ल, putting n equals to x by delta x, n equal to x by delta x हामीले पुट गर्ने बित्तिकै के हुने भयो भने एन, किन भन्दा हामीले त n x by delta x गरेको छौँ नि त, डेल्टा एक्सको भ्यालु त यहाँ त डेल्टा एक्स टेन्स टु 0 लेखेको छ, डेल्टा एक्सको भ्यालु 0 हुने बित्तिकै त अनडिफाइन्ड भयो, n tends to undefined as delta x tends to 0। त्यो भएर मैले 1 बाई एक्सलाई अगाडि लेख्थेँ, 1 बाई एक्स लिमिट मैले यहाँ लेख्न पाएँ एन टेन्स टु अनडिफाइन्ड हैन ln 1 plus। अब यसलाई हेर्नुहोस् त, हामीले एन लेट गरेको त एक्स बाई डेल्टा एक्स हो नि, तर यहाँ त डेल्टा एक्स बाई एक्स छ, ठ्याक्कै उल्टो छ। त्यो भनेको चाहिँ 1 बाई एनको भ्यालु, यसलाई 1 बाई एन पावरमा एन, त्यसपछि 1 बाई एक्स। अब अघि यहाँबाट हामीले मैले फर्मुला के देखाएको थिएँ, limit n tends to undefined होइन त, एन टेन्स टु अनडिफाइन्ड अनि 1 plus 1 by n power 1 भयो भने त्यसलाई हामीले ई लेख्न मिल्छ भनेको थियो। त्यसमा मैले के लेख्न मिल्यो, ln e, अनि 1 by x into log e, ln e भनेको त्यसको भ्यालु 1 हो, त्यो भनेको 1 बाई एक्स। अब हामीले डाइरेक्ट डेरिभेटिभमा चाहिँ यो त सिधै फर्मुला पनि पढ्छौँ है, लग एक्सको डेरिभेटिभ ln एक्सको डेरिभेटिभ चाहिँ 1 बाई एक्स हो भनेर चाहिँ फर्मुला पढ्छौँ, तर त्यसलाई हामीले फर्स्ट प्रिन्सिपलबाट निकाल्नु पऱ्यो भने चाहिँ यो मेथडले चाहिँ निकाल्नु पऱ्यो। मेन तपाईँहरू अलिकति झुकिन सक्ने भनेको यो स्टेपमा हो। यो स्टेपमा चाहिँ हजुरहरूले यहाँ मैले यस थपेर माथि पनि यस राख्थेँ, यसलाई क्यान्सल गर्न अगाडि 1 बाई यस गर्थेँ, त्यसपछि यसलाई लगेर पावरमा राख्ने अनि यसलाई एन लेट गरिदिने। त्यसो गर्दा एक्स बाई डेल्टा एक्सको भ्यालु एन हुने बित्तिकै as x belongs to 0 हुने बित्तिकै एन बिलोङ्स टु अनडिफाइन्ड हुने भयो होइन। अनि एनको ठाउँमा यसलाई एक्स बाई डेल्टा एक्सको ठाउँमा हामीले एन राख्दाखेरि यो यति र यति यो एउटा फर्मुलामा गयो।
अनि एलएन यो भनेको ई हो, लग ई भनेको ठाउँमा हामीले वान लेख्न पायौँ। अनि one by x into one गर्दाखेरि वान बाई एक्स आयो। अब हामीले यो डेरिभेटिभको फर्स्ट प्रिन्सिपलको मैले सबै खालको क्वेसनहरू सल्भ गरिदिएँ, होइन? त्यसपछि अब डेरिभेटिभको अरू एक्सर्साइजहरू जस्तो यो ट्रिगोनोमेट्रिक फङ्सनहरूको, यो पो हामीले फर्स्ट प्रिन्सिपलबाट गऱ्यौँ त। अब फर्मुला युज गरेर गर्ने क्वेसनहरू, होइन? त्यसपछि यो एक्सपोनेन्सियलहरूको, होइन, लगात्मक फङ्सनहरूको चाहिँ कसरी गर्ने भनेर चाहिँ अब म नेक्स्ट भिडियोमा लिएर आउनेछु हजुरहरूलाई। त्यसको लागि चाहिँ हजुरहरूलाई त्यस्तो कुनै स्पेसल क्वेसनहरू, जस्तो यो क्वेसन चाहिँ सरले गरिदिनु भए हुन्थ्यो डेरिभेटिभको भन्ने त्यस्तो क्वेसनहरू छ भने चाहिँ हजुरहरूले मलाई कमेन्टमा लेखेर पठाइदिनु होला। र हजुरहरूलाई कस्तो लागिरहेको छ यो भिडियो, होइन, यसमा केही कुराहरू चेन्ज गर्नुपर्ने छ भने, त्यस्तो हजुरहरूलाई चाहिँ यसरी गरिदिनु भए हुन्थ्यो, सरले यस्तो यस्तो क्वेसनहरू गरिदिनु भए हुन्थ्यो जस्तो लागेको छ भने चाहिँ, होइन, मलाई फिडब्याक दिनु होला। यो हेरेर हजुरलाई कस्तो लागिरहेछ यो भिडियोहरू भनेर फिडब्याक दिनु होला। र यो अहिले चाहिँ यो हजुरहरूले फर्स्ट प्रिन्सिपल मात्र मैले आज यो भिडियोमा देखाएँ भने अब बाँकी रहेको डेरिभेटिभ क्वेसनहरू चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु हजुरहरूलाई। ल, नमस्ते।